ओम जय शम्भु शङ्कर महारुद्र भगवान श्री हरि नारायण ओम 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 नमः शिवाय शिव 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 शिव। सम्माननीय भक्त सज्जन महानुभावहरू, नमस्कार छ, सम्मान छ, स्वागत छ। जय हो सनातन धर्मको। आज मैले यहाँलाई बेलपत्रको बारेमा बताउन थालेको छु, बेलपत्रको महत्त्वका बारेमा बताउन थालेको छु। विष्णु भगवानको पूजामा तुलसीको जसरी महत्त्व छ, गणेशको पूजामा दुबोको जसरी धेरै महत्त्व छ, सूर्यको पूजामा अर्घको जसरी धेरै महत्त्व छ, त्यसैगरी भगवान सदाशिवजीको पूजामा पनि बेलपत्रको अत्यन्तै ठुलो महत्त्व छ। बिल्लपत्रम प्रियोत्कृष्टम भनेर लेखिएको छ। भगवानलाई प्रिय र उत्कृष्ट उपचार मानिन्छ बेलपत्र पूजा गर्दा। शिवजीको पूजामा बेलपत्र नभए हुँदैन। शास्त्रमा वर्णन गरिएको छ कि जहाँ बेलको पत्ता छ, जहाँ बेलको वृक्ष छ, बेलको पत्ता मात्रै भए तापनि त्यो ठाउँमा भगवान शङ्कर स्वतः बस्नुभएको हुन्छ भनेको छ। बेलपत्र स्वयंमा शिवलिङ्ग हो, बेलपत्र स्वयंमा शिवजीको प्रतिमा हो, बेलपत्र स्वयंमा शिवजीको स्वरूप हो। यसरी हामीले सम्झाउन पर्छ। बेलको पत्ता, जब बेलमा सम्पूर्ण देवताहरू बसेका हुन्छन् भनेपछि जहाँ बेलको वृक्ष छ त्यहाँ भगवान सदा शिवजीको वास हुने भएको हुनाले गर्दा ब्रह्मा, विष्णु, रुद्रादि तथा इन्द्रादि दिक्पालहरू सारा त्यहाँ आएर बस्नुभएको हुन्छ। फलमा लक्ष्मीको वास, पत्तामा भगवान शङ्कर स्वयं शूलधारी भगवानको वास, अनि पछिबाट गएर बेलको माथिपट्टिबाट सम्पूर्ण देवताहरूको वास हुन्छ भनेर भनेको छ शास्त्रमा। त्यस कारणले गर्दा बेलको वृक्ष लगाउनु, बेलको वृक्ष नकाट्नु पनि भनेको छ। पिपलको वृक्ष, तुलसीको बोट र बेलको वृक्ष नकाट्नु, नमाख्नु भनेको छ। किनभने भगवान परमात्मा बस्नुभएको हुनाले गर्दा बेलको वृक्ष जोगाउनु, बेलको वन बनाउनु, शिव क्षेत्रमा नदीका तिरमा जहाँ जहाँ नदीको तिर हुन्छ, जहाँ जहाँ शिव क्षेत्र हुन्छ, जहाँ शिवालय हुन्छ, जहाँ शिवजीको मन्दिर हुन्छ, त्यो ठाउँमा बेल लगाउनु, बेलको वन बनाउनु भनेर भनेको छ। हुन पनि प्राचीन जहाँ शिवलिङ्गहरू छन्, प्राचीन शिवधामहरू छन्, जहाँ त्यस्तो शक्तिशाली ठाउँहरू छन्, अहिले पनि हेर्ने हो भनेदेखि ती महत्त्वपूर्ण स्थलहरूमा, ती शिव क्षेत्रहरूमा बेल आफै उम्रेर आफै विकसित भएको हामी देख्न पाउँछौँ। हरिहर क्षेत्र श्रीकृष्ण गण्डकीका तीरमा लगभग जतासुकै बेल आफै उम्रेर विकसित भएको देख्न पाइन्छ। सम्माननीय भक्त सज्जन महानुभावहरू, बेलपत्र चढाउने बेलामा केही कुरा ध्यान दिन आवश्यक छ। बेलपत्र टिप्ने बेलामा औँसी, पूर्णिमा र एकादशीका दिन नटिप्नु होला, एक नम्बर। दोस्रोमा बेलपत्र टिप्ने बेलामा भगवान सदाशिवजीको मन्त्र ओम नमः शिवाय 111 पल्ट नभए 11 पल्ट मात्रै जपेर भए तापनि बेलको वृक्षलाई यसो ढोगेर नमस्कार गरेर, प्रभु मैले भगवान सदाशिवजीको या अन्य के पूजा हो त्यो पूजाका निम्ति अथवा नित्य पूजाका निम्ति बेलपत्र टिप्दैछु भनेर प्रार्थना गरेर भगवानसँग आज्ञा लिएर बेलपत्र टिप्ने एउटा परम्परा छ, विधान छ। अनि पछिबाट गएर बेलपत्र चुडेर टिप्न हुन्न, मतलब त्यो जुन तिनवटा हुन्छ नि पत्ता, तिनवटा पत्ता चुडिन हुन्न। तिनवटा पत्ता चुडियो भनेदेखि त्यो अशुद्ध मानिन्छ र तलको पर्व पनि सँगै चढाउन हुँदैन भनेर एउटा लोकाचार पनि छ र शास्त्रीय विधान पनि छ। यो कुरालाई यहाँले स्वीकार गर्नुहुनेछ, यसलाई ख्याल गर्नुहुनेछ र तिनवटा पत्ता चुड्न हुन्न। अ, उ र म बाट ओमकार भन्छ। बेलपत्र स्वयं ओमकारमय छ। बेलपत्रम प्रियोत्कृष्टम सर्वारोग्यम सुभक्ति दम भनेको छ। जुन बेलपत्र चढाउनाले भगवान सदाशिवजीका चरणमा एकदम अच्छा भक्ति, राम्रो भक्ति, सुदृढ भक्ति प्राप्ति हुन्छ। भक्ति त भगवानले दिने हो नि त। भगवानले आफ्ना चरणमा बास दिए मात्र न त्यसपछिबाट हाम्रो त्यहाँ बास हुने हो। जसरी एउटा अधिकृतलाई उसको अनुभव, उसको विद्या सबै कुराबाट परिपूर्ण बनाएर उसलाई सबै कुराबाट उसको योग्यता चेक गरेर उसलाई नियुक्ति पत्र दिएपछि मात्रै ऊ अधिकारी बन्छ, हो कि होइन? त्यसै गरी भगवान्ले पनि जब नियुक्ति दिनुहुन्छ, जब आफ्नो चरणमा बास दिनुहुन्छ, आफ्नो चरणमा आकर्षण दिनुहुन्छ, तब बल्ल हामीलाई भक्ति प्राप्ति हुने हो। शिवजीका चरणमा भक्ति प्राप्ति गर्नका खातिरमा अखण्ड ओम नमः शिवाय जपको साथै बेलपत्रको पनि ठुलो भूमिका रहन्छ। बिल्लपत्रार्पणम, बेलपत्रको अर्पणले पनि ठुलो भूमिका राखेको हुन्छ। यस कारणले गर्दा भगवान सदाशिवजीको शिवलिङ्गमा हामीले पूजा गर्न सक्छौँ। कामसमय धातुको शिवलिङ्ग, पत्थरको शिवलिङ्ग, मृत्तिकामय माटोको शिवलिङ्ग, काष्ठमय काठको शिवलिङ्ग, रक्तचन्दन आदि अथवा बेलको काठीको पनि बेल काँचो काट्नु हुँदैन, सुकेको बेलबाट शिवलिङ्ग बनाएर पूजा गर्न सकिन्छ। सबभन्दा अहिले नेपालमा जताकतै चलेको नर्मदेश्वर शिवलिङ्ग भनेर पूजा गर्ने गरिएको छ। भारतको नर्मदा नदीका तटमा भएका जति पनि पत्थर छन्, जसरी श्रीकृष्ण गण्डकीका तटमा भएका सबै पत्थरहरू शालिग्राम स्वरूप कहिन्छन्, त्यसै गरी नर्मदा नदीका जब तीरमा भएका पत्थरहरूलाई स्वतः भगवान शङ्करको स्वरूप मान्ने हाम्रो प्रचलन छ।
तर मलाई के लाग्छ भन्दाखेरि श्रीकृष्ण गण्डकीका पत्थरहरू नर्मदाका पत्थरभन्दा अझ उत्कृष्ट छन्, शालिग्राममय छन्। नभए अब शालिग्रामलाई नै घरमा लिएर आएर यसरी चाहिँ स्वयं शालिग्राममै शिवलिङ्ग बनाएर पुज्न नै सकिन्छ। पीठिका बनायो, पूजा गर्यो, राम्रो पीठिका बनाउने तल चाँदीको अथवा आफ्नो शक्तिअनुसार के को सकिन्छ अनि पूजा गर्ने। यसरी चाहिँ शालिग्राम शिलाबाटै भगवान सदाशिवजीको पूजा पनि हुन्छ, सबै देवताको पूजा पनि हुन्छ। कृष्ण गण्डकीका तटका चाहिँ पत्थरबाट शालिग्राम शिला मय जुन श्रीकृष्ण गण्डकीको तटका पत्थर छन् त्यहाँबाट शिवलिङ्ग बनाउने एउटा परम्परा सुरु गर्ने हो भनेदेखि नेपालमा आर्थिक विकास पनि हुने, हाम्रो सांस्कृतिकता पनि जोगिने, देशको पैसा देशमै रहने, यी धेरै फाइदाहरू हुने थिए। अब यस विषयमा भक्तजनहरू र गुरुजनहरूले आफै सोच्नुहुनेछ, निर्णय गर्नुहुनेछ। समयले पनि कता कसरी व्यवस्था गर्ने हो थाहा छैन। यस कारणले गर्दा बेलपत्रलाई ओमकारमय मानिन्छ। अ उ र म तिनवटा अक्षरबाट ओम भने जस्तै तीनवटा पत्ता अ उ र म मय छन् र बेलपत्र नै वास्तवमा ओमकार हो। बेलपत्र नै ओमकारको प्रतिरूप हो। बेलपत्र नै ओमकारको एउटा स्वरूप हो। बेलपत्र र ओमकारमा फरक छैन। ओम भनेर जतिपल्ट बेलपत्र चलाइन्छ त्यति अक्षय पुण्य प्राप्ति हुन्छ। यसरी चाहिँ सम्झन पर्ने भयो बेलपत्रका विषयमा। र त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रयायुधम त्रिजन्म पाप संहारम बिल्लपत्रम शिवार्पणम। एउटा बेलपत्र चढाउनाले तीन जन्मका पापहरू सम्पूर्ण नष्ट हुने। त्रिदलम त्रिगुणाकारम सत्व रज र तम त्रिगुणमय, सत्व रज तम तीनटा गुण छन्। ती तीन गुणबाट माथि उठेपछि बल्ल हामी त्रिगुणातीत हुन सक्छौँ। बेलपत्र भगवानलाई अर्पण गर्नाले हामी त्रिगुणातीततामा पुग्न सक्छौँ। सत्व गुणमयमा पनि बस्न हुँदैन। सत्व गुणमा किन बसिरहनु? सत्व गुणलाई पनि जितेर, तमलाई जितेर, रजलाई जितेर, सत्वलाई जितेर त्योभन्दा पनि माथि गुणरहित त्रिगुणातीत हुन सकियो भनेदेखि मात्रै शिवमय हुन सकिन्छ। बेलपत्र चढाउनाले त्रिगुणातीत बन्न सकिन्छ। यसरी चाहिँ यहाँ व्याख्या गरेको छ शास्त्रमा। त्रिशाखरी बिल्लपत्रैश्च यच्छिद्रै कोमलै शुभै शिवपूजां करिष्यामि बिल्लपत्रं शिवार्पणं भनेको छ। त्रिशाखायुक्त हुन पर्यो, बेलपत्र चाहिँ चुडिन भएन। मैले पहिले बताएँ, यच्छिद्रै त्यसमा छिद्र भएको, पल परेको हुन भएन, कोमल हुन पर्यो, राम्रो हुन पर्यो। बेलपत्र भगवानलाई चढाउने चाहिँ कोमल, त्यो जर्जर बुढो पुरानो भएको त्यस्तो बेलपत्र चढाउने होइन, कोमल बेलपत्र चाहिँ चढाउनाले भगवान प्रसन्न हुनुहुन्छ। यसरी बताएको छ। अखण्ड बिल्लपत्रेण पूजिते नन्दिकेश्वरे शुद्ध्यन्ति सर्वपापेभ्यो बिल्लपत्रं शिवार्पणम। सम्पूर्ण पापहरू नष्ट गर्नका खातिरमा एउटै उपाय छ, त्यो भगवान नन्दिकेश्वर परमात्मा सदाशिवजीका चरणमा बेलपत्रको अखण्ड अर्पण, बेलपत्रद्वारा अखण्ड पूजा। शालग्राम शिलामेकां विप्राणं जातो अर्पयेत् सोमयज्ञ महापुण्यं बिल्लपत्रं शिवार्पणम। शालग्राम शिलामा एउटा मात्र बेलपत्र चढाइयो भनेदेखि पनि सोमयज्ञ सम्पादन गरेको पुण्यफल प्राप्ति हुन्छ भनेको छ। यस कारणले गर्दा जब धेरै बेलपत्र चढाइयो भनेदेखि त्यो पुण्य त झन्झन झन्झन बढ्ने भयो। दण्डीकोटि सहस्राणि वाजपेय शतानि च कोटि कन्या महादानं बिल्लपत्रं शिवार्पणम। करोडौँ जब हात्तीहरू दान गरेको फल, वाजपेय यज्ञहरू सयौँ गरेको फल र करोडौँ कन्यादान गरेको फल केवल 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 बेलपत्र अर्पण गर्नाले मात्रै प्राप्ति हुन्छ। बेलपत्र लक्ष्मीको स्तनबाट उत्पत्ति भएको मानिएको छ। त्यस कारणले गर्दा बेलको फललाई श्रीफल भनिन्छ। श्रीफलका रूपमा पूजा गर्ने चलन छ। हाम्रो बडा दशैंलाई हामीले नेपालमा ठुलो पर्व मान्छौँ। बडा दशैंमा फुलपाती पूजा गर्ने बेलामा जुन हाँगामा दुईवटा बेलका फल छन् त्यो हाँगामा गएर श्री लक्ष्मीको आह्वान गरेर, माता भवानीको आह्वान गरेर त्यहाँ चाहिँ अघिल्लो दिन साँझमा पूजा गरिन्छ र भोलि त्यो हाँगो लिएर आएर मन्दिरमा स्थापना गरेर नवपत्रिकाको चाहिँ फुलपाती बढाइ हानिन्छ, बढाइ लगाइन्छ। त्यस कारणले गर्दा लक्ष्मीको स्वरूप मानिन्छ बेलको फललाई, श्रीफलका रूपमा मानिन्छ। किन त्यसो गरियो भन्दा लक्ष्मीको स्तनबाट बेलपत्रको बेलको वृक्षको उत्पत्ति भएको र महादेवलाई अत्यन्तै प्रिय छ। किन भन्दा विष्णुकी आमा गौरी, शिवकी आमा लक्ष्मी, अनि सन्तानलाई सबभन्दा प्यारो आफ्नै आमा, आमाको बुबु हुन्छ कि हुन्न? भगवान शङ्करकी माता लक्ष्मी अनि विष्णुकी माता अनि पछिबाट गौरी भएको हुनाले गर्दा लक्ष्मीको स्तनबाट प्रादुर्भाव भएको हुनाले गर्दा बेलपत्र भगवानलाई महादेवस्य च प्रियम, महादेवलाई अत्यन्तै प्यारो लाग्यो। यसरी वर्णन गरेको छ। दर्शनम बिल्लवृक्षस्य स्पर्शनम पापनाशनम अघोर पाप संहारम बिल्लपत्रम शिवार्पणम। केवल बेलपत्रलाई देख्यो भनेदेखि मात्रै, छोयो भनेदेखि मात्रै पनि सर्वपाप प्रणाशनम, सम्पूर्ण पापहरू नासिएर जान्छन्। अघोर पाप संहारम, खतरा खतरा ठुला ठुला पाप संहार हुन्छन्। त्यस्तो बेलपत्र अर्पण गर्नाले यति धेरै फाइदा छ भनेर यहाँ बताएको छ। अब बेलका वृक्षमा भगवानहरू कहाँ कहाँ हुनुहुन्छ? मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय बिल्लपत्रम शिवार्पणम। बेलको पत्तामा मूलमा ब्रह्माजी, मध्यमा विष्णु र अगाडि शिव बस्नु भएको हुन्छ। यस कारणले गर्दा त्रिगुणातीतता दिनेवाला ब्रह्मा विष्णु महेश्वर स्वरूप औ र म ओमकार स्वरूप त्यस्तो महत्त्वपूर्ण बेलपत्र भगवानलाई अर्पण गरे भनेर यहाँ बताएको छ। यस कारणले गर्दा बेलपत्रको ठुलो महत्त्व छ। त्यही भएर घरमा पनि नजिकमा गमलामा ड्रममा एउटा चाहिँ आफ्नो चाहिँ घरको करेसाबारीमा सानसानो भए पनि बेलपत्र लगायो भनेदेखि राम्रो हुन्छ। श्वास गनाउने, काखी गनाउने, वीर्य गनाउने जो दुर्गन्धित हुने व्यक्तिहरूले बेलपत्र चाहिँ बिहान बिहानमा यो कोमल वसन्त ऋतुमा वसन्त पञ्चमीबाट सुरु गर्ने वैशाखको अन्तिमसम्म एक एकवटा पत्ता नभए तिन तिनवटा पत्ता दैनिक खायो भनेदेखि श्वासको दुर्गन्ध हटेर जान्छ। श्वासका क्रियाहरू पनि नियमित हुन्छन्। काखीका गन्धहरू अब शरीरबाट जुन दुर्गन्धित बढी आयो हुने व्यक्तिहरूलाई धेरै फाइदा गर्छ। यदि कसैलाई सन्तान हुँदैन भनेदेखि, वीर्य पँधेलो छ, सन्तान भएको छैन, गाह्रो भएको छ भनेदेखि एउटा पुत्रजीवी भन्ने एउटा औषधि हुन्छ। त्यसका 3वटा पात, बेलपत्रका 3टा पात खानाले गर्दा पुरुषको चाहिँ वीर्य सञ्चरण राम्रोसँग हुन्छ, रक्तक्रिया राम्रोसँग हुन्छ। एउटा चाहिँ यो जडीबुटी विज्ञान पनि हो यो। नारीहरूले पनि खायो भनेदेखि गर्भ परिशुद्ध हुन्छ, पाठेघर शुद्ध हुन्छ, शरीरका जुन अब यो दुर्गन्धादि हट्ने कुरा त पुरुष र नारीमा केही फरक भएन, कुरा क्रिया उही नै हो। यस कारणले गर्दा बेलपत्रलाई बेलबाट चाहिँ सर्बत बनाएर खायो भनेदेखि गर्मीबाट उन्मुक्ति पाइन्छ। आँखा पोल्ने, पिसाब पोल्ने जस्ता समस्याहरू चाहिँ बेलको सर्बतबाट समाधान हुन्छन्। यस्तो छ। यसो औषधीय महत्त्व पनि धेरै छ। यस कारणले गर्दा बेललाई घरमा नजिकमा लगाउँ, बेलपत्रले भगवान सदाशिवजीको पूजा गरौँ। पूजा गर्ने मात्र होइन, बेलपत्र खानाले पनि हुने फाइदा मैले यहाँलाई बताएँ, धेरै फाइदा हुन्छ। बेलपत्र खायो भनेदेखि बेलपत्रका 12-15वटा पत्ता ल 11वटै पत्ता अथवा जति यहाँले खान सक्नुहुन्छ थोरै खानु होला र काँचो दुध अथवा दुध खायो भनेदेखि उपवास गर्न सजिलो हुन्छ। यो त मैले पनि धेरै प्रयोग गरेको चिज हो। धेरै खान हुँदैन, थोरै खाने, दुधसँग खाने। यहाँलाई अब दुधले सहँदैन भनेदेखि पानीसँग पनि खान सक्नुहुन्छ। त्यसले भोकलाई खटाउन सक्ने शक्ति दिन्छ, त्यस्तो छ। यस कारणले गर्दा बेलपत्र खाएर उपवास गर्न सकिने, तपस्या गर्न सकिने, बेलपत्रको प्राशनबाट बेलपत्र खानाले गर्दा शरीरका दुर्गन्धहरू हट्ने, श्वासको विकार, अब काखीहरू, पसिना, स्वेद विकारहरू यी चाहिँ हटेर जाने, रक्त सञ्चरण राम्रो हुने, वीर्य सञ्चरण राम्रो हुने, यी औषधीय गुणहरू भए। अनि पछिबाट गएर सर्बत खानाले, बेलको सर्बत खानाले जब सम्पूर्ण गर्मीका दोषहरू हटेर जाने, गर्मी तुस समाप्ति हुने, गर्मीबाट हुने ग्यास्ट्रिक समाप्ति भएर जान्छ। तर गुलियो त्यसमा खान हुँदैन, केवल बेलको मात्र सर्बत खानुपर्छ। यी औषधीय गुणहरू भए भनेदेखि आध्यात्मिक रूपमा भगवान सदाशिवजीको प्रतिरूप मानिन्छ बेलपत्रलाई। बेलको वृक्षमा गएर भगवान शङ्करलाई ओम नमः शिवाय भनेर ढोग्नाले, बेलको वृक्ष नजिक बसेर ओम नमः शिवाय जप्नाले, बेलको वृक्षमुनि बसेर शिव महापुराण पाठ गर्नाले, बेलको वृक्षमुनि बसेर रुद्री, षडङ्ग रुद्री या अब शतरुद्री, लक्ष्य रुद्री गर्न सक्दा अझै राम्रो, नभए सामान्य षडङ्ग रुद्रीहरू गर्नाले, अथवा बेलको वृक्षमुनि बसेर शिवजीको ध्यान गर्नाले, बेलको वृक्षमुनि बसेर निराकार र साकार दुवै रूपमा, निष्कल र सकल दुवै रूपमा भगवान शङ्करको प्रार्थना गर्नाले, केवल भगवान शङ्करको पूजामा अरू केही नभए तापनि बेलपत्र चढाउनाले अक्षय पुण्यफल प्राप्ति हुने, धन धर्म र भाग्यको उदय हुने, बेलपत्र भएको ठाउँमा भगवान सदाशिवजीको वास स्वतः हुने, बेलको सेवा गर्नाले शिवजीको पूजा स्वतः हुने, यो कुरा मैले यहाँलाई बताएँ। त्यस कारणले गर्दा बेलको वृक्षलाई लगाउँ। अहिले सारा मन्दिरमा जता गयो उतै सिमेन्ट मात्र लागेको छ, कहीँ केही पनि छैन, न तुलसी छ, न बेल छ, न श्रीखण्ड छ, न दुबो छ, केही पनि छैन। कमसेकम हाम्रा पुरातात्विक महत्त्वका ठाउँमा, हाम्रा ऐतिहासिक ठाउँमा, हाम्रा धार्मिक ठाउँमा जहाँ मन्दिर छन्, जहाँ मठ मन्दिर प्राचीन कोटहरू छन्, जहाँ अहिले पनि जुन नयाँ मन्दिरहरू बनेका छन्, ती ठाउँमा पिपल लगाउँ, बर लगाउँ, स्वामी लगाउँ, बेलहरू लगाउँ, तुलसी लगाउँ, वरिपरि एकदम राम्रो हरियाली, अत्यन्त सुन्दर राम्रो वरिपरि फुलहरू रोपेर एउटा मन्दिरमा जाँदाखेरि शान्तिको अनुभूति, सुन्दरताको अनुभूति राम्रो होस्, एउटा त्यस्तो खालको बनाउँ। कमसेकम पुण्यस्थलहरूमा, नदीका तीरहरूमा सबै ठाउँमा बेल रोपौँ। पिपल, बर, स्वामी, बेल यसबाट चाहिँ पर्यावरण शुद्ध हुने, भगवानको कृपा प्राप्ति हुने र हाम्रो सांस्कृतिकता पनि जोगिने धेरै फाइदा छ। र बेलको यहाँहरूले खेती गर्नुहुनेछ। अहिले त बेलको खेती गरेर बेलपत्रै बिक्न थालिसक्यो, कति कति पूजामा बेलपत्र बिक्न थाल्यो। इन्डियाबाट लिएर आएर नेपालमा चाहिँ बेलपत्र बेचेको देखेको छु मैले, यता यो पूर्वतिर पशुपतिनाथसम्ममा चाहिँ कहिलेकाहीँ उताबाट बेलपत्र आएको चाहिँ घटना छन्। त्यस्तो अवस्था छ। त्यस कारणले गर्दा बेलको खेती गऱ्यो भने पत्र बिक्ने, बेलको दाना उत्पादन गर्न सके दाना पनि बिक्ने, यो आर्थिक रूपबाट पनि हामीलाई फाइदा हुन्छ। बेलबाट बन्ने औषधीय गुणहरू हुने भएको हुनाले गर्दा बेलको खेती गरेर त्यस्तो खालको वैज्ञानिक विकास गरेर बेलको सर्बतहरू बनाएर अथवा बेलबाट कुन कुन औषधि बन्न सक्छन् त्यो एउटा अध्ययन गरेर लान सक्यो भनेदेखि राष्ट्रिय ढुकुटी पनि भरिन थाल्छ। यस विषयमा सरकारी नियम पनि राम्रो बन्न सकोस्। र हामीले केवल धार्मिक रूपमा अहिले मैले बताएँ। र सम्पूर्ण मन्दिरहरूमा तीर्थ क्षेत्रमा जताकतै बेल लगाउँ, सबैले बर पिपल स्वामी लगाउँ, उमेरकाले लाउन हुन्न भनेको छ, त्यो चाहिँ गलत कुरा हो। जति वर्षकाल लाए पनि हुन्छ। यो मैले निवेदन गरेँ। सम्माननीय भक्त सज्जन महानुभावहरू, यहाँलाई मेरो यो प्रस्तुति कस्तो लाग्यो? राम्रो लागेको छ भनेदेखि सनातन धर्मको श्रीवृद्धिका निम्ति यो मेरो भिडियो सेयर गर्नुहुनेछ र बेलको खेती, बेलको सेवा यहाँहरूले पनि गर्नुहुनेछ, मैले पनि गरेकै छु। यसरी हामी सबै मिलेर हाम्रो सनातन सभ्यताको रक्षा गरौँ। जय शम्भु शङ्कर भगवान महारुद्र शिव शिव श्री पशुपतिनाथ भगवानको जय होस्।